नेपाल टेलिभिजनका लागि अतिथि मिडियाको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
हङ्गामा भो। कुनै सामान किन्ने गाह्रो महँगीले मार्यो, सास फेर्न नि पैसा चाहिने अप्ठ्यारोमा पार्यो। समस्या झन् ठुलो हुन्छ कहिले सल्टिने, जान्ने सुन्ने सबैजना ठुलै पल्टिने। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा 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 भो, हङ्गामा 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 भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा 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 भो, हङ्गामा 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 भो।
आज चाहिँ सट्ट आमालाई भनेर मकै भुट्न लगाएर गुन्द्रुकको अचारसँग होममेड पपकर्न खाने हो। Hello,
Happy Valentine Day.
Oh my God, आज पो हो, मैले त भुसुक्कै बिर्सेछु।
तिमीले त एक दिन मलाई पनि बिर्सिन्छौ।
ह्या रितु, त्यतिसम्म पनि नभन न, हाम्रो पनि मन हो नि, दुख्छ नि।
अनि के त, अरूको बोयफ्रेन्डहरू चाहिँ घुमाउन लान्छन्, डेटिङ लान्छन्, आफ्नो बोयफ्रेन्ड भने चाहिँ एउटा फुल लिएर आउनु पनि बिर्से।
ठिक छ रितु, म फुल लिएर तिम्रो बाउको आँखा छलेर हुन्छ कि कसरी हुन्छ, तिमीलाई जसरी नि दिन आउँछु।
कतिखेर आउँछ?
केही बेर देऊ न, म आइहाल्छु नि।
ओके।
ओ गोरे, कोसँग कुरा गरे हँ? त्यही रितेशसँग हो कि क्या हो?
होइन आमा।
अब त पुलिस भइदियो भए त्यो डेन्जरले छोरी दिन्छु भन्थ्यो, अहिले तँलाई नै नराम्रो भन्दै हिँड्छन् रे त।
हेत्तेरी आमा, मलाई थाहा छ त सबै।
अब त्योसँग कहिले पनि बोल्ने होइन, बुझिस्? आमा बाउ गतिलो भए पो छोरी गतिली हुन्थे त। अनि साँच्चै अघि त फोनमा कोसँग कुरा गर्दै थिइस् हँ बाबु?
म बिक्कीसँग
के भन्दै थियो त त्यसले?
घुम्न जाउँ भन्दै थियो आमा।
ल हेर, यो त यतै आउँदैछ त, यतै आउनु थियो भने किन फोन गर्न पर्यो नभएको पैसा खर्च गर्नलाई?
फोन रे?
आमालाई होइन कि, अघि भर्खर मलाई गरे होइन घुम्न जाउँ भनेर।
कतिखेर? म त घुम्न भन्दा नि फुल होला कि भनेर खोज्न आएको।
फुल? के को? कुखुराको फुल? यहाँ आइज, म दिन्छु, यहाँ आइज।
अहिले भर्खर मलाई यहाँ रितेले फोन गरेको थियो क्या, आमाको अगाडि झन् तैँले फोन गरे भनेर ढाँटिरहेको छु।
फुल छैन भने भइहाल्थ्यो नि, यसरी किन ढाँटेको?
ओ गोरे, छोड्दे छोड्दे त्यो बिकी बाबुलाई, बिचरा आत्तिराखेको छ। ए हाम्रोमा फुलसुल केही पनि छैन बाबु। खै यिनीहरूको कुरा पनि के हो के हो, म त केही पनि बुझ्दिनँ। गएँ म त तरकारी लिनलाई, आज मिठो तरकारी खान पर्यो।
हस् काकी।
फुल कहाँ त्यत्तिकै पाउँछ त, फुल त किन्नुपर्छ। आहा, ढुङ्गा खोज्दा देउता मिल्यो।
ओए ओए, त्यो फुल त्यहाँ राख, किन तँलाई?
किन राख्ने हो र, तेरो हो र?
मेरो नभए तेरो हो त। किन्ने भए किन, आज प्रेम दिवस हो, तँलाई छुट छ, ल मिलाएर दिन्छु।
ओहो हो र, त्यसो भए मलाई दुई चारवटा अरू गुलाब चाहियो।
दुई चारवटा? दुई चारवटा किन चाहियो? एउटा लैजा न।
हे नसिकाउ न दाइ, ल मलाई तिनवटा चाहियो। ल भन कति हो?
तिनवटा लाने? ल तिनवटा लाने हो भने तिनवटाको 3600 ल।
कति रे?
3600। त्यही भएर मैले अघि नै भनेको होइन, एउटा मात्रै लिएर गए हुन्छ भनेर।
भइगयो, खासै फुल यो ओइलाइसकेको रहेछ, मन परेन।
फुल जस्तो चिज काँडालाई के राम्रो हुन्थ्यो?
खोइ छोड हे तेरिका, यता बस।
हामीलाई चाहिँ काम गर, राम्रोसँग घर बढाल, खाजा बना भने कहाँ गयो होला आफू चाहिँ?
गयो होला नि गाउँ डुल्नलाई। तेरो बाउको कामै के छ र? खायो, हल्लियो, हिँडो।
ओए के हो तिमीहरूलाई? त्यो खाने बेला हात चला जस्तो काममा चाहिँ अलि हात चलाउनु मिल्दैन? छोड्दे, बाउ आइसक्यो, छोड्नु पर्छ नि। तेरिका। ए म एउटा मान्छे भेटेर आउँछु, खाजा रेडी अलि मिठो मिठो होस् है, आइहाल्छु म, बिर्सिस आइहाल्छु।
के के काम लाउँछ, के के काम लाउँछ, मरे पनि सक्दिनँ काम गर्नु।
हेर न यसलाई चाहिँ फेरि एकछिन काम गर्नु पर्यो भनेपछि मरिहाल्छ।
ए गोरे बाबु, होइन के भयो, सन्चो भएन के हो? म पुऱ्याइदिउँ, उठ उठ उठ।
होइन होइन,
होइन उठ न।
ए पर्दैन, छोड्नु न।
बाँचे हङ्गामा मरे गङ्गामा। होइन मसँग तिमी किन डरायो? तिमीलाई मैले के गर्छु र?
ए किन बसिराख्नु भयो, जानु न बेकारको।
अब पुलिस हुने भइदिए भए छोडिदिनु हुन्थ्यो, पुलिस हुने चान्स गइहाल्यो। उही अब छोडिदिन्छु। एउटा कुरा राम्रोसँग सुन्ने, झुक्केर पनि मेरो घरको वरिपरि देखेँ भने दिन्छु नि दनक फेरि।
हस् भने त।
हस् त भन्नै पर्यो त। अब कति नै मेरो छोरीले आफ्नो बनाउँछु भनेर पछि पछि लाग्थ्यो, अब पुलिसमा जाहिर खाने पनि गइहाल्यो। अब त तेरो
गोरे होइन, यो माटोमा किन बसिराख्यो भने? लुगा धुन चाहिँ अल्छी मान्ने, साबुनको सत्यानाश हेर्न त्यहाँ। उठ छिटो।
ए एकछिन आमा, कस्तो रिङ्गाटा चल्ला जस्तो भएर यहाँ बसेको एकछिन।
के भयो तँलाई? हे भगवान, चक्कर त मलाई आउनु पर्ने।
किन नि?
अघि उहाँ तरकारी किन्न भनेर 1000 रुपियाँ बोकेर हिँड्या ती, कहाँ खसाली खसाली भने यी काउली पनि उधारो लिएर आएको।
ए हो र, हेर्दै जानु न, कतै भेटिन्छ होला नि।
के भेटिन्थ्यो? कुन चाहिँ अस्तिले फेला पारे होला? अरे त्यो फेला पार्नेको त हात पनि ठनक्कै भाँचियोस् कि। ल यो काउली बोक, हिँड घर,
हिँड्नु न, मलाई यहाँ अलि ठिक होला जस्तो हुँदैछ क्या, म आफै आइहाल्छु नि।
छिटो घर आइज नि, फेरि यताउति लाग्ने होइन।
हुन्छ।
हंगामा भो, हंगामा भो।
या सानीमा हाम्रो बा कहाँ गयो भने? काम गर्दा गर्दा कम्मर दुखेर मर्न लागिसक्यो। म त खाजा साजा पकाउनु सक्दिनँ है, तपाईँ आफू पकाउनु।
हे
गोरे तिमी कसरी आ?
Happy Valentine
आहा, सेम टु you. कस्तो राम्रो फुल।
Rita, I love you.
Love you too.
ओए, तिमीहरू दुईजनालाई मेरो अगाडि यस्तो रोमान्स गर्न लाज लाग्दैन?
तपाईँले जस्तो दुनियाँ केटाहरूले ठग्दै हिँडेन क्या अरे।
आमा, तैँले मलाई हेपेको? पक, यो सब कुरा भिनाजुलाई भनिदिन्छु।
सानीमा बाउलाई केही पनि नभनिदिनु न, म तपाईँले भनेको सबै कुरा मान्छु के।
सबै मान्छेस्?
मान्छु,
त्यसो भए आजको खाजा पकाउने पालो तेरो, बनाउँछिस् होइन?
बनाउँछु बनाउँछु।
What is this?
This is gulab.
मलाई चाहिँ किन त?
आज भ्यालेनटाईन डे हो नि त, एकअर्कामा माया साटासाट गर्ने दिन। अब हिजो अस्ति जे भयो त्यसको लागि I'm sorry.
हेर झुम्की, न तँसँग मेरो केही लेना छ न केही देना छ। तँ जस्तो मलाई यो लपन छपन गर्न पनि आउँदैन।
मैले के गरेर त्यस्तो?
आफूले आफूले सोधेको एकचोटि मैले के गरेँ के गरिनँ भनेर, बुझिस्?
यो डाक्टरलाई मैले आज जसरी हुन्छ मेरो घरमा लगेर खाजा खुवाउन पाएँ भने छोरीलाई पनि देख्थ्यो, खाजा पनि खान्थ्यो।
अनि यो डक्टरले मेरो छोरीलाई नर्समा जागिर लगाइदिन्छ कि भनेर आशमा हो मलाई। डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब। होइन हजुर कति छिटो हिँडे हो? ल हेर्नुहोस्, यही हो मेरो गाउँ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यो गाउँमा मेरो अनुमति बिना कोही भित्रबाट बाहिर, बाहिरबाट भित्र आउन सक्दैन। डेन्जर हो मेरो नाम, डेन्जर
त्यो त यसो हेरेरै थाहा भयो नि।
हो र। यति मात्रै कहाँ हो र डाक्टर साहब, अब मेरो घरको कुरा गर्नुहोस् न। मेरो घरमा मेरो साली, मेरो छोरी, यो पक्का त्यही पाक्छ, यो गर त्यही हुन्छ, उठ उठ्छन्, बस बस्छन्, अब मिठो मिठो पकाउँछन्। हेर्नुहोस् त, नपत्याएको तपाईँले। ल हिँड्नुहोस् मेरो घर आज खाजा खाऊँ, ल हिँड्नुहोस् त, जाउँ न, जाउँ न।
ए घरमै जाने? डेन्जरजी, तपाईँको घरमा चाहिँ सबै काम आफै आफू हुँदो रहेछ। ल ढोकामा तालचा पनि आफै लाग्यो होला है।
अब डाक्टर साहब, अब के काम पर्यो होला, नानीहरू यतै कतै पसलतिर केही किन्न गयो होलान्, आउँछन् हजुर, आउँछन्, ए आउँछन्।
होला, यति महत्त्वपूर्ण मेरो समय बिगारिदिएर।
यही बेला चार्ज मारेर काम गर्नु पर्यो हो डाक्टर साहब।
ऋतु घरमा चाबी नै लाएर चाहिँ नहिँडेको भए हुन्थ्यो होला।
या मैले त्यही बलेसी मात्रै राख्दैछु नि, सानीमा आएपछि खोल्नु भइहाल्छ नि।
अब मासु किनेर खानु भने पैसा छैन, आफ्नै बारीको उत्पादन साग त खाने होला, रसिलो पोसिलो।
ओइ काले, के गरिरहेको?
साग टिपिरा।
अनि आज पनि साग टिपेर बस्छ त? आज त भ्यालेनटाईन डे हो। ए हेर हामीलाई।
ए भनेपछि आज भट्याङ ट्याङ डे पो हो। अब के गर्नु, आफूलाई पोहोर परार थाहै भएन। योपालि चाहिँ मामाहरू जानु पर्ला। तर मलाई यो भ्यालेनटाईन भन्ने चाहिँ खासै ठिक लागेन है। न घर लिपोछ, न बत्ती बालेका छन्, न खसी काटेका छन्, न मासु भात खान पाइन्छ। मामाहरू गएपछि खान पाइन्छ कि?
हे बुझ्नु सुन्नु छैन, त्यत्तिकै बोल्छ। आजको दिन भनेको प्रपोज गर्ने दिन हो कि। तँलाई कोही मन परेको छ भने प्रपोज गरिदिइहाल।
ए हो र?
अनि खोजै खोज, अब कोही न कोही त होला नि तँलाई पनि माया गर्ने। अलिकति भने पनि भगवान्ले तँलाई हेर्नु हुने चाहिँ बनाइदिएका छन् है। जाऊ।
कहाँ जाने होला त? बिक्कीलाई खोज्न जानु पर्यो। त्यो मुला नि म जस्तो भोकै त होला नि।
Baby, I love you.
I love you too.
आजदेखि हामी कहिले नछुटिने ल।
ओके छ त, यही प्रपोजको त वेटिङ गरिरहेको थिएँ मैले।
ओ बिकी, को त्यो केटी?
केटी होइन, भाउजू हो तेरो।
ए हुइचिलका सन्तान, तैँले पनि यस्तो राम्रो केटी पटाइस्?
तेरो त अनुहार पनि हुनु पर्यो नि राम्रो केटी पाउनलाई।
हे बेबी, के यस्तासँग बोलेर बसिरह, जाउँ न उतातिर घुम्नु।
हस् डार्लु, ए काले जाऊ त, खालि डिस्टर्ब गर्न आउँछ।
आज आएर तैँले पनि मलाई हेप्ने होइन? कुकुरको त दिन आउँछ भन्थे, म त मान्छे हुँ, मेरो पनि दिन आइहाल्छ नि।
अँ हुँदैछ हुँदैछ, सब हुन्छ, टेन्सन लिनु पर्दैन, मिलाएर आएको छु मैले।
जङ्गी दाई नमस्ते, बस्नुहोस्।
ल म पछि फोन गर्छु है।
तपाईँलाई झुम्कीले फुल दिनलाई लगेको थिएँ नि, पाउनुभयो?
लिन मैले कतिमा बेचिस् नि?
तपाईँको लागि भनेर मैले सित्तैमा पठाइदिएको थिएँ त।
बट त्यसरी व्यापार हुन्छ?
दाई बढी बोले माफ पाऊँ, तपाईँले नै भनेर मैले यो गुलाबको खेती गरेँ हो। मैले यो फुल बेचेर बाहिर लगेर 1.5 लाख रुपियाँ कमाइसकेँ।
आहा, क्या गजबको कुरा सुनाइस् विनोद।
दाइले पैसा दिएर सहयोग नगरिदिएको भए, दाइले आइडिया नदिएको भइदिए भए मैले यस्तो काम कहाँबाट गर्थेँ र दाइ मैले?
त्यही त भने विनोद, तँ जस्तै सबै युवाहरू यहीँ बसेर आफ्नै देशमा बसेर बिजनेस व्यापार गर्ने हो भने छ नि। जस्तै दसैँ तिहारमा चाहिँ फुलेर खसी बोकाएर सबै बाहिरबाट आयात भइरहेछ। जब एउटा नाथे गुन्द्रुक सुद्धा बाहिरबाट आयात भइरहेछ। यहीँ बसेर काम गर्ने हो भने, आफ्नै देशमा बसेर काम गर्ने हो भने मजाले हुन्छ त। किन गइराख्नु पऱ्यो विदेश? 40-45 डिग्रीको त तातो खानलाई यहीँ बसेर बिजनेस गऱ्यो भने त भइहाल्यो, यहीँ पनि राम्रो काम पाइन्छ। आफ्नो देशमा केही काम गर्न नहुने, अन्त चाहिँ जे काम गर्दा नि हुने, त्यही काम नेपालमा गऱ्यो भने त छ त यहाँ। आज तैँले रोपे फुलले गर्दा बाहिरको फुल भित्रिनु पाएन, बुझिस् विनोद? एकदम खुसी लाग्यो तैँले यो काम गरेर।
धन्यवाद दाइ।
त के गर्न आने फेरि?
यो फुलको कति हो?
ए विनोद भन्दै
1200।
1200? होइन, अरू दिन त 35 रुपियाँमा बेचे जस्तो लाग्छ त।
अरू दिन जस्तो हुन्छ त, आज त प्रेम दिवस हो। 1200 1200 1200मा हुन्छ भने लैजाऊ, हुँदैन भने जाऊ।
अलिकति घटाउनु मिल्दैन भने?
मिल्दैन, 1200 नै हो।
ए त्यसो भए एकैछिनमा आउँछु है म।
हंगामा भो, हंगामा भो।
के भएछ यो झुम्कीलाई? माया खोजेर बसेकी जस्तै छ। बरु यसैलाई प्रपोज गर्नुपर्छ कि क्या हो? आँखा चिम्म गरेर आँपको बोटमा झटारो हानेपछि एउटा न एउटा आँप त झरिहाल्छ नि। हाई झुम्की,
हाई,
आज के डे हो थाहा छ?
भ्यालेन्टाइन डे।
Nice nice. म पनि एक्लो, तिमी पनि एक्लो, के छ त विचार? हेर न मलाई चाहिँ सबैले हेपेर।
हेप्ने मात्र होइन, तँलाई त कुटी कुटी मारे पनि फरक पर्दैन। मेरै घर आएर मेरो साइलीलाई प्रपोज हान्ने तँलाई त
होइन के?
यत्रो सानो घर भएको मान्छेले यत्रो ठुलो मन भएको मान्छेलाई प्रपोज हान्ने। पख एकछिन साथी, पख।
हेलो, अनि आराम हुनुहुन्छ? ब्रेकअप भयो?
के?
ओइ ब्रेकअप चाहिँ होइन, तेरो दाँत चाहिँ ब्रेक हुन्छ। चौरीमा।
कस्ता कस्ता हावाहरू हुन्छन्। जाऊ बेबी। म बसौँ?
आएर अब भैँसी हाल बसे जस्तो बसिसक्यो, यहाँभन्दा कति बस्ने हो?
म चाहिँ शिखा।
म चाहिँ काले, म यही गाउँको हो। म चाहिँ 4 तिया 12मा 6 कम पास गरे मान्छे हो नि त।
कस्तो भोक लागिरहेछ। यता कतै रेस्टुरेन्ट छैन?
रेस्टुरेन्ट? रेस्ट छ नि, जाउँ सँगै खाजा खाने।
स्योर?
यस यस, जाउँ।
तिमी चाहिँ के पनि खाँदैनौ?
खाना त हुन्थ्यो नि, अलिअलि भएको पैसा पनि यही मोमो चाउमिन ल्याउँदैमा सकिहाल्यो। होइन खाऊ, म टन्न छु।
खाऊ। पिरो, पानी पानी पानी।
ओ पानी पानी पानी।
पानी।
यहाँ पनि छैन। झन् पैसा नभए बेला उधारो लिएर आएको। खै गयो होला त, कसले लग्यो होला, कहाँ गयो होला?
यहाँ छु शिखाजी। प्रेम भनेको एक नजरमा हुन्छ रे, मलाई पनि भयो भयो जस्तो लागिरह। अब फ्लावर किन्न सकिनँ।
लाउनुहोस् यो तपाईँलाई काउली फलाउली, मेरो प्रेम स्वीकार गरिदिनु होला।
काउली नै
अब गुलाबको फुल भए ओइलेर जान्छ, सयपत्री भए सुकेर जान्छ, काउली भएपछि पकाएर पनि खान मिल्यो, फुल दिया जस्तो पनि भयो। खाजी अब तपाईँ छ नि मेरो जीवनको भट्याङ ट्याङ बन्नुहोस् है, हामी सधैँ सँगै बस्नुपर्छ नि त। कस्तो के डढ्या डढ्या जस्तो गनायो नि तपाईँलाई? ए यिनीहरू पो रहेछन्।
हाई, के छ? म बिकी।
अनि म चाहिँ गोरे।
म चाहिँ शिखा
अनि तिमीहरूको गर्लफ्रेन्ड चाहिँ खै त? अहिले त खुब सँगै सँगै थियो त होइन?
अँ, ब्रेकअप हो नि, के गर्ने, आजकल त मान्छेहरूको भरै हुँदैन। अब नयाँ बनाउने सोचिरहेको छु।
हो नि, यसले र मैले सेम सेम सोचिरहेछौँ।
ए नयाँ पक्तरै।
होइन होइन,
खुचिम गाइस। काउलीको पाता यसपालिको भट्याङ ट्याङमा मायालुको साथ। अनि तिम्रो घर चाहिँ कहाँ हो? अब आज तिमीलाई पुऱ्याउन जानु पर्यो, त्यसपछि एक दिन साइड जुराएर म तिम्रो घरमा तिमीलाई माग्न आउँछु। त्यसपछि त च्याल्टुपुटुम झ्याइ च्याल्टुपुटुम झ्याइ।
छ नि।
यस यस।
लङ्गुरको हातमा अङ्गुर।
त्यही त।
सुन्नुहोस् न, यो चियामा चोपेर खानेकुरा केही छैन?
ए चियामा चोबेर खाने चिज चाहियो? एकछिन है त म ल्याइहाल्छु। होइन ए हुतियारा, को होस् त?
शिखाको श्रीमान हो म। तपाईँलाई thank you so much care गरिदिनु भएको। साँच्चै केही दुःख चाहिँ दिएन नि तपाईँलाई? शिखा मानसिक बिरामी छिन्। एकछिनमै मेरो आँखा छलेर कता हिँड्छिन् कता। दिनभरि म खोजेको खोजे थिएँ। यिनीलाई म असाध्यै माया गर्छु। आज भ्यालेनटाईन डे भनेर भनेको होइन, हरेक दिन मेरो लागि भ्यालेनटाईन डे हो। यिनी जस्तो सुकै अवस्थामा भए पनि मेरो माया कहिल्यै घट्दैन। I love her so much. हजुरलाई thank you so much, मेरो शिखालाई सुरक्षित साथ राखिदिनु भएकोमा। अब घर जाउँ शिखा।
काले।
चुप। भ्यालेनटाईन डे भनेको छ, उफ्रिया छ, अर्कालाई पनि उफर्या छ। एक दिन चुम्मा चाटी गर्दैमा भ्यालेनटाईन डे हुन्छ, तिमीहरूको माया हुन्छ? सिक केही यिनीहरूबाट। मान्छे जे जस्तो अवस्थामा भए पनि मनबाट माया हुनुपर्छ, बुझिस्? जिन्दगीमा चोखो प्रेम भनेको एकचोटि मात्र हुन्छ। माया गरेर सिक। अनि तपाईँ एउटा राम्री देख्यो भन्दैमा उसकै पछि पछि लाग्नु पर्दैन क्या। माया गर्ने मान्छेले जसरी नै माया गर्दो रहेछ। Best of luck.
हङ्गामा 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 भो, हङ्गामा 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 भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। हे हङ्गामा, ए ल हङ्गामा, ए मारो हङ्गामा